जय मसीह। आज 22 नोभेम्बर 2019 तदनुसार 6 मक्सिर 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रिस्टमा बढ्नु। आज हामी परमेश्वरको वचन भजन 92 को 12 देखि 15 सम्म पाठ गर्नेछौँ। धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारूहरू जस्तै बढ्दछन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकरमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। आमेन। येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। लुका 2:52। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हालसालै मेरो हजुरबुवाले खेती गर्नुहुने खेतमा म गएँ र त्यहाँ मैले एउटा आश्चर्य पार्ने कुराको सामना पनि गरेँ। खुला खेतहरू देखिने अपेक्षामा म दक्षिणी पूर्वी अमेरिकी सल्लाहको जङ्गलभित्र हिँड्न थालेँ। 50 वर्षअघि उहाँले भटमास रोप्नुहुने खेतहरू अहिले 100 फिट अग्लो सल्लाहका रुखहरूका जङ्गलमा परिणत भएको थियो। एक समयको खुला खेतहरूमा वरिपरिका रुखहरूद्वारा बिरुवा रोपिने परमेश्वरको प्राकृतिक प्रक्रियाले नयाँ वृद्धिको सुरुवात गरिसकेको थियो। त्यहाँको माटो पोषणमा धनी थियो र पानीको प्राकृतिक आपूर्ति पर्याप्त भन्दा पनि बढी थियो। बिरुवाहरू साना रुखहरूमा र साना रुखहरू ठुला रुखहरूमा परिणत भइसकेका थिए। हामी परमेश्वरका छोराछोरीहरू भएको नाताले कसरी वृद्धि हुन सक्छौँ भन्ने कुराको स्मरण मलाई यो अनुभवले गरायो। येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भन्दा लुकाले यस्तै वृद्धिको वर्णन गर्दछन्। म मेरा अभिभावकहरूप्रति अति नै कृतज्ञ छु जसले ममा येशू ख्रिस्टको बिउ रोप्नुभयो। ईसाई विश्वासीहरूको समुदायले पनि हामीलाई उर्वर माटो प्रदान गर्छ जसमा हामी आत्मिक रूपमा बढ्न सक्छौँ, जुन काम चाहिँ पिता, पुत्र र पवित्र आत्माद्वारा पोषणयुक्त बनाइन्छ। म यो कुरामा पनि आभारी छु कि हाम्रो आत्मिक वृद्धिको जग केवल परमेश्वरको प्रशस्त अनुग्रह हो। आमेन। आजको विचार, जसै म आत्मिक वृद्धिको खोजी गर्छु, परमेश्वरले मलाई येशूको स्वरूपमा रूपान्तरण गर्नुहुनेछ। प्रार्थना। पालनहार परमेश्वर, तपाईँको अनुग्रहको निम्ति हामी तपाईँलाई प्रशंसा र धन्यवाद चढाउँदछौँ जसले हाम्रो आत्मिक वृद्धिमा टेवा पुर्याउँदछ। येशू ख्रिस्टको स्वरूपमा निरन्तर बढ्न आवश्यक प्रत्येक अवसरहरूको हामीले खोजी गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक Ernest S Light, New Jersey, America. आजको प्रार्थनाको विषय खेती किसानी गर्नेहरूका निम्ति।